कुनै सामुदायिक वनमा यदाकदा विवादका कुराहरू, जस्तै चुरे हरियाली र सिद्ध बाबाकै कुरा गरौँ, त्यहाँ सिमाना विवादका कुराहरू आएका थिए। यो सामान्य विवाद हो अथवा यो जटिल विवाद, यसलाई सहजीकरण कसरी भएको छ पछिल्लो समय?
वास्तवमै मैले सुरुमै पनि भने यो वन क्षेत्र प्राकृतिक स्रोतसँग हाम्रो जीविकोपार्जन जोडिएको छ। त्यो हिसाबले आफूले हेर्ने क्षेत्र, आफ्नो पहुँचमा भएका क्षेत्रहरूको व्यवस्थापन हामी हाम्रो समुदायले गर्न पाउनुपर्छ भन्ने सबैतिर दाबी पनि हुन्छ। त्यो कुराहरूमा सानातिना विवादहरू हुन्छन् पनि।
वृक्षारोपणको लागि उपयुक्त समय कुन चाहिँ रहन्छ?
वास्तवमै अब अहिले हामी ठ्याक्कै वृक्षारोपण गर्ने समयमा छौँ। वृक्षारोपण गर्नको लागि सबभन्दा पहिले त बिरुवा उत्पादन गर्नुपर्ने हुन्छ। बिरुवा उत्पादनका कामहरू वन कार्यालय र अन्तर्गतका सब डिभिजन कार्यालयहरूबाट हुँदै आएका छन्। हामीले साउनदेखि नै यो वर्ष गरिने वृक्षारोपणको लागि नर्सरीमा बिरुवा उत्पादन गर्ने काम गरेका छौँ र हाम्रो नर्सरीमा करिब २ लाख बिरुवाहरू यो वर्ष उत्पादन भएको छ र गत वर्षको 50,000 भन्दा बढी बिरुवाहरू हामीसँग मौजात छन्।
सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ वन निकायतर्फ। यति बेला अब वृक्षारोपणको समय पनि नजिक नजिक आउँदैछ। बिरुवा उत्पादन कहिले गर्नुपर्दछ र वृक्षारोपण कति बेला उपयुक्त हुन्छ, रोपिएका बिरुवाहरू के कसरी जोगाउनु पर्छ र प्राय रोपेका बिरुवाहरू कसरी मर्ने गर्दछन्, यही सन्दर्भको सेरोफेरो आज हामी केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ डिभिजन वन कार्यालय देउखुरीका डिभिजनल वन अधिकृत गणेश बहादुर खड्का। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
कहिले यो वन क्षेत्रमा प्रवेश गर्नुभएको थियो?
म 2052 सालमा अस्थायी रूपमा र 54 सालमा स्थायी नियुक्ति लिएर वन सेवामा करिब 28 वर्षदेखि स्थायी रूपमा म कार्यरत रहँदै आएको छु र यति अवधिमा तराई, पहाड, हिमाल सबै जिल्लामा विभिन्न जिम्मेवारीमा रहेर मैले काम गरेको छु।
सबै क्षेत्र नेपालका दुर्गम तथा सुगम भूभागमा काम गर्नुभएको छ।
हो, वास्तवमै म सबै क्षेत्रमा दुर्गमदेखि लिएर सुगमसम्म, राजधानीदेखि लिएर तराईका जिल्लाहरू सबै ठाउँमा मैले काम गरेको छु र अहिले म पछिल्लो समय रुकुम पूर्वबाट सरुवा भएर यस जिल्लामा आएको करिब 1.5 महिना जति भएको छ।
काम गर्ने सिलसिलामा पहाडतिर राम्रो हुन्छ, रमाइलो हुन्छ अथवा तराईतिर कस्तो?
यस्तो छ, तपाईँको वन क्षेत्रको कुरा गर्नुहुन्छ भनेपछि हाम्रो गाउँ बस्ती, त्यसपछि वन क्षेत्र, खोला नाला, त्यसपछि गाउँ बस्ती, त्यो हिसाबले हाम्रो तराई, पहाड, हिमाल सबैतिर गाउँ बस्तीसँग वन क्षेत्र जोडिएको र वन क्षेत्रको व्यवस्थापन गर्दाखेरि स्थानीय समुदाय, त्यहाँका गाउँका जनताहरूको सहभागितामा वन व्यवस्थापन गर्ने हाम्रो वन क्षेत्र संरक्षण व्यवस्थापनको प्रमुख मोडालिटी भएको हुँदाखेरि हामीले तराईमा होस्, पहाडमा होस्, हिमालमा सबैतिर स्थानीय समुदायको सहभागितामा समुदायमा आधारित व्यवस्थापन पद्धतिबाट वनको संरक्षण, सम्वर्धन, व्यवस्थापन गर्दै आइरहेका छौँ। त्यो हिसाबले सबै भूगोलमा हामीले यसै पद्धतिबाट काम गरिरहेका छौँ।
अब उपभोक्ताहरूको चेतनाको स्तर भनौँ न, चेतनाको स्तर त सबै ठाउँका उपभोक्ताहरूको बढ्ने नै भयो, तर कम्पेयर तुलनात्मक रूपमा तराई अथवा पहाड हिमाल कहाँका उपभोक्ताहरू बढी चेतनशील वन जोगाउनुपर्छ भन्नेमा र वनतिर बढी चासो भएका उपभोक्ताहरू कस्तो पाउनुभयो भौगोलिक दृष्टिकोणले?
हाम्रो ग्रामीण जीवन वनसँग एकदमै जोडिएको छ। हामीले कल्पना गरौँ, वन नभएको क्षेत्रको जीविकोपार्जन एकदमै गाह्रो छ। त्यसैले जीविकोपार्जन जहाँ जोडिएको छ, वन नभएपछि हामीलाई दुःख हुन्छ, त्यस कारण वनको संरक्षण गर्नुपर्छ भन्ने हिसाबमा हाम्रो तराई, पहाड, हिमाल सबै क्षेत्रमा त्यो सचेतना रहेको छ। र त्यही सचेतनाले गर्दा पनि नेपालमा समुदायमा आधारित व्यवस्थापन पद्धति, सामुदायिक वन एकदमै विश्वमै ख्याति कमाएको छ यसले र समुदायको सहभागिताबाट वनको संरक्षण विकासका कामहरू पनि व्यापक रूपमा भएका छन्।
अहिले समृद्धिमा आधारित वन व्यवस्थापन भन्छ, केही समय पहिला वैज्ञानिक वन व्यवस्थापनका रूपमा पनि आएको थियो। यो पहाडतिर हिमालतिर पनि लागू भएको छ अथवा तराईमा मात्रै हो यो?
होइन, यो सबैतिर लागू छ। तपाईँको वनबाट स्थानीय आवश्यकता वन पैदावार मात्रै होइन, वनलाई अन्तिममा हाम्रो समृद्धिसँग पनि जोड्नुपर्छ। हाम्रो दैनिक आवश्यकता पुरा गर्नेको साथसाथै वनबाट केही आय आर्जन गरेर वनको आम्दानीबाट हाम्रो स्थानीय विकास गर्ने र गाउँमा सँगसँगै देशैभरि वनको माध्यमबाट समृद्धि ल्याउनुपर्छ भन्ने नाराका साथ अहिले यिनी कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र त्यसै अन्तर्गत समृद्धिको लागि वन कार्यक्रम पनि सबैतिर सञ्चालित।
सबैतिर छ, तराई पहाड हिमाल सबैतिर यो सञ्चालनमा आएको छ।
अब यो अरू प्रदेशमा तपाईँको मध्य प्रदेशमा छ र हाम्रो प्रदेशको कुरा गर्नुहुन्छ भने सबै तराई पहाड हिमाल सबैतिर यो लुम्बिनी प्रदेश सरकारले तराई पहाड हिमाल सबै जिल्लाहरूमा यो समृद्धिको लागि वन कार्यक्रम सञ्चालन गर्दै आएको छ।
अब देउखुरीमा यहाँले कहिलेदेखि सेवा आरम्भ गर्नुभयो?
देउखुरीमा म वैशाख 21 गते हाजिर भएको हो। त्यो हिसाबले
छोटो समय भयो। छोटो समयमा केही अध्ययन गर्नुभएको छ देउखुरीको भूगोल अथवा देउखुरीको वन, आफ्नो वन क्षेत्रभित्र के कस्ता कठिनाइ छन् त्यस केही अध्ययन गर्नुभएको छ?
देउखुरीमा समुदायको पहुँचमा रहेका वन क्षेत्रहरू सामुदायिक वनको रूपमा समुदायले संरक्षण व्यवस्थापन गर्दै आइरहेका छन् र सामुदायिक वनको रूपमा तिनी समुदायलाई तिनी वन क्षेत्र हस्तान्तरण गरिएको छ। सामुदायिक वन उपभोक्ता समूहहरू, स्थानीय जनताहरू वनको संरक्षण, सम्वर्धन र व्यवस्थापन गर्न कानुनी रूपमा अधिकार सम्पन्न छन् र त्यसले त्यो गरिदिएको छ। त्यसबाहेक वन क्षेत्रभन्दा बाहिर पनि निजी जग्गामा बिरुवा लगाउने, आफ्नो निजी जग्गामा पनि वन बनाउने प्रचलन देखिँदै आएको छ। त्यो बाहेक अब योभन्दा अलि दूर दराज भनौँ, हाम्रो नाकातिर, भारतीय सिमानातिर रहेका क्षेत्रहरूमा त्यहाँ स्थानीय समुदायको पहुँच नभएको क्षेत्रमा सरकारद्वारा व्यवस्थित वनको रूपमा वन कार्यालयबाट हामीहरूले त्यसको संरक्षण व्यवस्थापन गर्दै आइरहेको, जसलाई हामी राष्ट्रिय
जसलाई हामी राष्ट्रिय वन भन्छौँ। अब यो वनहरू, सामुदायिक वनहरू केही निष्क्रिय अवस्थामा पनि छन् यहाँको कार्यक्षेत्रभित्र। निष्क्रिय हुन् भने अब के कारणले निष्क्रिय भएका छन् त्यसको अध्ययन गर्न भ्याउनु भएको छ कि छैन?
हो। अहिले हामीले तिनी कामहरू हामी अन्तर्गतका सब डिभिजन कार्यालयहरूबाट सबै वन क्षेत्रहरू, सबै सामुदायिक वनहरूको अनुगमन, मूल्याङ्कन र त्यसको अभिलेखीकरण गरेर पेश गर्न भनेर म आइसकेपछि सबैलाई निर्देशन पनि मैले गरेको छु। अब सामुदायिक वन एउटा संस्था भइसकेपछि त्यो सामुदायिक वनले वन व्यवस्थापन गर्ने, त्यो सामुदायिक वनको आफ्नै कोष पनि हुन्छ, त्यसले पैसा आर्जन गर्ने, खर्च गर्ने गर्छ र वन संरक्षण व्यवस्थापन सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू गर्ने र त्यसलाई कार्यान्वयन गर्ने त्यो समूहले गर्ने भएको हुनाले तिनी सामुदायिक वनहरूले आफ्नो कार्ययोजना बमोजिमका गतिविधिहरू सञ्चालन गरेका छन् कि छैनन्, उनीहरूले वार्षिक रूपमा साधारण सभा गर्छन् कि गर्दैनन्, उनीहरूको आय व्ययको अभिलेख व्यवस्थितसँग राखेछन् कि छैनन्, लेखा परीक्षण गरेका छन् कि छैनन्, उनीहरूले वार्षिक रूपमा आफ्ना प्रतिवेदनहरू सार्वजनिक गरेका छन् कि छैनन् भन्ने कुराहरूको अनुगमन गर्ने कामहरू हाम्रो सब डिभिजन कार्यालयहरूबाट भइरहेको छ। त्यसको आधारमा तिनी कुराहरू एकिन तथ्याङ्कले भन्ने छ, तर पनि आफ्नो आवश्यकता अनुसार, समुदायको आवश्यकता अनुसार वनको संरक्षणमा सबै समुदायहरू जुटेको, त्यसमा लागिरहेको मैले पाएको छु।
यदि त्यस्ता निष्क्रिय भेटियो भने अब सक्रिय बनाउनका निमित्त यहाँको भूमिका रहन्छ नै।
एकदमै रहन्छ। तपाईँको समुदायलाई वन चाहिएको छ, त्यो वनको संरक्षण गर्न तिनी समुदायको सहभागिता, उनीहरूलाई दिने प्राविधिक सहयोग अनि त्यहाँ समिति पदाधिकारीहरूको क्षमता विकासका कार्यक्रमहरू हामीले गरिरहेका छौँ र हामी त्यस्तो पाइएछ भने अझ प्रभावकारी रूपले तिनीहरूलाई अगाडि बढाउँछौँ।
अब कुनै सामुदायिक वनमा यदाकदा विवादका कुराहरू, जस्तै चुरे हरियाली र सिद्ध बाबाकै कुरा गरौँ, त्यहाँ सिमाना विवादका कुराहरू आएका थिए, यो सामान्य विवाद हो अथवा यो जटिल विवाद, यसलाई सहजीकरण कसरी भएको छ पछिल्लो समय?
वास्तवमै मैले सुरुमै पनि भने यो वन क्षेत्र प्राकृतिक स्रोतसँग हाम्रो जीविकोपार्जन जोडिएको छ। त्यो हिसाबले आफूले हेर्ने क्षेत्र, आफ्नो पहुँचमा भएका क्षेत्रहरूको व्यवस्थापन हामी हाम्रो समुदायले गर्न पाउनुपर्छ भन्ने सबैतिर दाबी पनि हुन्छ। त्यो कुराहरूमा सानातिना विवादहरू हुन्छन् पनि। तिनी विवाद भनेको एउटा समुदाय र अर्को समुदाय बिचको फल आपसी छलफल र समझदारीबाट सुल्झिँदै जाने हुन्। त्यसको लागि हामीले आवश्यक सहजीकरण हामीले गर्दै आएका छौँ।
निराकरण भएको छ त्यो विवाद।
तिनीहरू क्रमशः निराकरण भइरहेछन्, हुँदै पनि जान्छन्। अब यस्ता खालका विवादहरू, यस्ता खालका समस्याहरू कानुनी रूपमा आएका विवाद कानुनी रूपमा सल्टिन्छ भनेपछि आपसी समुदायहरू बिचको असमझदारीको कारणले आएका विवादहरू हामीले बसेर छलफलका क्रमबाट तिनीहरूलाई सल्टाउँदै जान्छौँ।
अब हामी वृक्षारोपणको नजिक नजिक पनि पुगेका छौँ त अब यहाँको तथ्याङ्कले के भन्छ, कुन महिना उपयुक्त भन्छ वृक्षारोपणका? यद्यपि वृक्षारोपण गर्नुभन्दा पहिला नर्सरीमा बिरुवा उत्पादन पनि गर्नुपर्ला। उत्पादन कहिलेदेखि सुरु गर्नुपर्ने र त्यसपछि उत्पादन भइसकेपछि वृक्षारोपणको लागि उपयुक्त समय कुन चाहिँ रहन्छ?
वास्तवमै अब अहिले हामी ठ्याक्कै वृक्षारोपण गर्ने समयमा छौँ। वृक्षारोपण गर्नको लागि सबभन्दा पहिले त बिरुवा उत्पादन गर्नुपर्ने हुन्छ। बिरुवा उत्पादनका कामहरू वन कार्यालय र अन्तर्गतका सब डिभिजन कार्यालयहरूबाट हुँदै आएका छन्। हामीले साउनदेखि नै यो वर्ष गरिने वृक्षारोपणको लागि नर्सरीमा बिरुवा उत्पादन गर्ने काम गरेका छौँ र हाम्रो नर्सरीमा करिब 2 लाख बिरुवाहरू यो वर्ष उत्पादन भएको छ र गत वर्षको 50,000 भन्दा बढी बिरुवाहरू हामीसँग मौजात छन्। अनि त्यो हिसाबले तिनी बिरुवाहरूलाई वृक्षारोपण गर्ने, तिनी वृक्षारोपण पनि वन क्षेत्रहरूमा, खाली क्षेत्रहरूमा, सार्वजनिक क्षेत्रहरूमा र हामीले निजी जग्गाहरूमा पनि वृक्षारोपण गर्नुपर्ने हुन्छ। अहिले हामी त्यो तयारीमा जुटेका छौँ। अब सामुदायिक वनमा गर्ने वृक्षारोपणको लागि वृक्षारोपण क्षेत्र छनौट गर्ने, जग्गाको तयारी गर्ने, संरक्षण गर्नुपर्ने व्यवस्थाहरू, हेरालुको व्यवस्था, तारबारका व्यवस्थाहरू गर्ने भनेपछि अब निजी क्षेत्रमा पनि त्यही किसिमले जग्गाको तयारीदेखि लिएर संरक्षणको व्यवस्था गर्नको लागि हामीले सबैतिर अनुरोध पनि गरेका छौँ, सार्वजनिक सूचना प्रकाशन पनि गरेका छौँ र म यो टेलिभिजन मार्फत सबैलाई अनुरोध पनि गर्छु, सामुदायिक वन उपभोक्ता समूहहरूले आफ्नो वन क्षेत्रमा वृक्षारोपण गर्नु छ भनेपछि यहाँ निवेदन दिनुहोस्, बिरुवा लगाएर जानुहोस्, वृक्षारोपण गर्नुहोस्। त्यस्तै गरी निजी किसानहरूले पनि वृक्षारोपण गर्नुहुन्छ भने पनि उहाँहरूलाई पनि हामीले निःशुल्क बिरुवा वितरण भइरहेको छ, बिरुवा लिन आउनुहोस् भनेर सार्वजनिक सूचना निकालिसकेका छौँ। उहाँहरूलाई पनि म सबैलाई अनुरोध गर्दछु। त्यस्तै गरी सङ्घ संस्था, कार्यालयहरू सबै ठाउँमा हुने वृक्षारोपणको लागि हामीले निःशुल्क बिरुवाको आपूर्ति, बिरुवा उपलब्ध गराउँछौँ र साथसाथै आवश्यक प्राविधिक सहयोग पनि हामीहरू दिन्छौँ।
2,50,000 बिरुवा मौजुद छ, यहाँसित मौजात छ। अब यो 2,50,000 बिरुवा हामीले रोपण गर्नका निमित्त छनौट गरेका छौँ अथवा माग सङ्कलन भएको छ कि छैन, यहाँहरूले आह्वान गरे बमोजिम?
हो, वास्तवमा ठिक कुरा गर्नुभयो। अब यो यिनी बिरुवाहरू वृक्षारोपणको लागि हामीले वृक्षारोपण योजना तयारी गरेका छौँ। त्यसमा हामीले वन क्षेत्रमा कति वृक्षारोपण गर्छौँ, सामुदायिक वनमा कति गर्छौँ, निजी क्षेत्रमा कति गर्छौँ भनेर एउटा वृक्षारोपण योजना हाम्रो तयार छ र त्यो योजना बमोजिम वृक्षारोपणलाई अगाडि बढाउनको लागि हामीले यही 2083 असार 14 गते राष्ट्रिय वृक्षारोपण दिवस मनाउँदैछौँ र बृहत वृक्षारोपण कार्यक्रम भनेर 14 गते हामी त्यसको उद्घाटन भव्य समारोहका साथ एउटा ठाउँमा वृक्षारोपण दिवस मनाउँछौँ र त्यहाँबाट सुरुवात गर्छौँ र तपाईँको जिल्लाभरि निजी क्षेत्रमा, वन क्षेत्रमा, सामुदायिक वन क्षेत्रमा सबैतिर एकैचोटि वृक्षारोपणका कामहरू अगाडि बढ्छन्। त्यसका तयारीहरू भइसकेका छन्। तपाईँको निजी जग्गामा बिरुवा लगाउने निजी जग्गा धनीहरू, सामुदायिक वन लगायत सबै निकायहरूबाट वृक्षारोपणको आफ्नो आफ्नो क्षेत्रबाट उहाँहरूले तयारी गर्नुभएको छ र त्यस तयारीको लागि हाम्रा सब डिभिजन कार्यालयहरू सबैतिर लागिराख्नु भएको छ। त्यो अनुसार हामी अगाडि बढ्छौँ।
2,50,000 बिरुवामा कुन कुन प्रजातिका र कस्तो प्रजाति हामी रोप्ने गरेका गर्छौँ र कुन कुन प्रजातिका छन् बिरुवा?
यसमा बिरुवा उत्पादन गर्दाखेरि नै वन कार्यालयबाट स्थानीय माग र स्थानीय वातावरण सुहाउँदा वृक्षारोपण बिरुवाहरू के के उपयुक्त हुन्छन् भन्ने एउटा सर्वेक्षण गरिएको हुन्छ। त्यो अनुसार स्थानीय मागलाई, स्थानीय आवश्यकता र स्थानीय यो ठाउँमा हुन सक्ने, यो ठाउँको लागि कम्प्याटेबल बिरुवाहरू के हुन्छन् भनेर छनौट गरेर बिरुवाहरू उत्पादन गरिएको हुन्छ। तिनी बिरुवाहरू जेनरली हाम्रै वरिपरि पाइने बिरुवाहरूलाई हामीले उत्पादन गरेका छौँ। जस्तै अब तपाईँको सिसौको बिरुवाहरू, डाले घाँसको लागि बकाइनो, अलि डाले घाँस प्रजातिका, सतीसाल, निवारो, अमला, खयर लगायतका बिरुवाहरू हुन्छन् भनेपछि त्यस्तै गरी तपाईँको डाले घाँस अनि road side plantation, avenue plantation, सौन्दर्यमूलक प्लान्टेसनको लागि तपाईँको विभिन्न जातका जस्तै सिरिस भयो, कल्की भयो लगायतका बिरुवाहरू पनि हाम्रो नर्सरीमा छन् र तिनीहरू निःशुल्क वितरण हामी गर्छौँ।
फलफुल प्रजातिका पनि छ।
हो, त्यस्तै गरी अब निजी
कुनै बेला फलफुल प्रजातिको बिरुवा जङ्गलभित्र रोपण गर्नुहुन्न भन्ने मान्यता पनि थियो होइन?
होइन, हामीले जङ्गलभित्र फलफुलको बिरुवा रोपण गर्ने होइन। तपाईँको मैले किन वन क्षेत्रको कुरा गरेँ, वन क्षेत्रमा चाप कम गर्न र वन क्षेत्र जान टाढा हुने उपभोक्ताहरूले आफ्नो बारी कान्ला किनारमा पनि बिरुवाहरू वन प्रजातिहरू लगाउने र त्यसरी वन बनाउने, त्यसलाई हामी निजी वन भन्छौँ। र त्यही किसानले आफ्नो त्यही सेम पिस अफ ल्यान्डमा, त्यही जग्गामा तपाईँको वन बाली लगाउने, कृषि बाली लगाउने र त्यही सँगसँगै बागवानी पनि लगाउने, त्यसलाई हामी कृषि वन प्रणाली भन्छौँ। एउटा निजी किसानले आफ्नो बारीमा धान पनि लगाओस्, गहुँ पनि लगाओस्, किनारमा तपाईँको अलिकति वन प्रजाति लगाओस् र अलिकति दुई चारवटा फलफुलको बिरुवा पनि लगाएर बनाइएको वनलाई हामी कृषि वन भन्छौँ, एग्रो फरेस्ट्री भन्छौँ। त्यो मोडलमा पनि काम होस् भन्ने हिसाबले 12,000 जति हामीसँग विभिन्न जातका फलफुलका बिरुवाहरू हामीले वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसमा आँप, लिची, कागती लगायतका स्थानीय आवश्यकता अनुसार बिरुवाहरू हामीले वितरण गर्छौँ।
अघि यहाँले महत्त्वपूर्ण कुरा गर्नुभएको छ डिएफओ साहब कि वातावरण सुहाउने र स्थानीय प्रजातिका बिरुवाहरू नै नर्सरीमा उत्पादन गर्छौँ भन्नुभएको छ। यति गर्दा गर्दै पनि रोपेका बिरुवाहरू फेरि मर्ने गर्छन्, किन होला?
होइन, तपाईँले भनेको कुरा ठिकै हो। रोपेका बिरुवाहरू सबै बाँच्दैनन्, केही बिरुवाहरू मर्छन् भन्ने कुराहरू छ। अब बिरुवा वृक्षारोपण गर्दाखेरि त्यसमा हामीले गर्ने कसरी हो भनेपछि पहिला बिरुवा लगाउनु पर्यो। त्यो बिरुवा लगाइसकेपछि त्यसको संरक्षणको उचित प्रबन्ध गर्नुपर्ने हुन्छ। त्यसलाई तारबार गर्ने, हेरालु राख्ने र त्यो बिरुवा लगाइसकेपछि तपाईँको हामीले त्यसलाई सिँचाइ दिने, मल दिने र 2-3 महिनाको अन्तरालमा त्यसको गोडमेल गर्ने लगायतका कामहरू हामीले नियमित रूपमा गरिराख्नुपर्ने हुन्छ। जब हामीले यिनी कुराहरू गर्दैनौँ भनेपछि नगरेको ठाउँमा केही बिरुवाहरू मर्छन् र विभिन्न अब तपाईँको हाम्रो यो केही कुरा हाम्रो वातावरणसँग पनि जोडिएको हुन्छ।
मर्छ।
हामीले वृक्षारोपण गऱ्यौँ, ठुलो स्केलमा गऱ्यौँ र प्रचण्ड खडेरी भयो, गर्मी भयो, बर्सात नै भएन, सबै ठाउँ हामीले सिँचाइ गर्न सकेनौँ भने पनि यस्ता समस्याहरू आउँछन्। अब त्यसलाई हुन नदिनको लागि तपाईँलाई मैले भने तपाईँको यो सिँचाइको संरक्षणको सबै प्रबन्ध हामीले गर्नुपर्छ।
सिँचाइ, मल, गोडमेल यी आदि चिजहरूमा ध्यान नदिँदा पनि बिरुवा मर्ने गर्छन् भन्नुभएको छ।
बिरुवा मर्छन्
यसका अतिरिक्त माटो परीक्षण गरिराख्नु पर्ने त आवश्यक पर्दैन।
होइन, हामीले गर्ने वृक्षारोपणको लागि हामीले छनौट गरेका क्षेत्रहरू, हाम्रा क्षेत्रहरू, वन क्षेत्रहरू, निजी क्षेत्रहरूमा बिरुवा लगाउन खालका उपयुक्त नै छन्। तपाईँको यसमा सिफारिस भएका प्रजातिहरू तिनी बिरुवाहरू नै हामीले लगाउने गर्छौँ।
माटो सोइल टेस्ट त्यस्तो गरिराख्नु पर्दैन।
त्यस्तो गरी गरिराखेको छैन अहिलेसम्म।
उपभोक्ता अथवा सामुदायिक वनमा वृक्षारोपण गरेर गोडमेल नगरिदिँदा, सिँचाइ नगरिदिँदा, मलको व्यवस्था नगरिदिँदा आउने समस्या हो मरेर जाने।
वास्तवमा त्यही कुरा नै हो। हामीले त्यस कारण वृक्षारोपण गर्नु सब ठुलो कुरो होइन। वृक्षारोपण गरिसकेपछि त्यसको सुरक्षाको उचित प्रबन्ध सबभन्दा पहिले हामीले गर्नुपर्ने हुन्छ। त्यसलाई तारबार गर्ने, वन हेरालु राख्ने, वृक्षारोपण हेर्ने एकजना मान्छे राख्ने गर्नु पर्यो। ठुलो स्केलमा हामीले वृक्षारोपण गरिरहेछौँ भने त्यसपछि त्यसमा सिँचाइको व्यवस्था, त्यसलाई गोडमेलको व्यवस्था, मलखादको व्यवस्था, यिनी सबै कुराहरू गऱ्यौँ भनेपछि हाम्रो वृक्षारोपण पक्कै पनि सफल हुन्छ। र कथम कदाचित केही बिरुवाहरू सबै हामीले लगाएको बिरुवा सबै बाँच्छन् भन्ने त छैन, केही बिरुवाहरू मरेको अवस्थामा हामीले फेरि पुनर्रोपण पनि गर्नुपर्छ। अहिले असारसम्म हामीले वृक्षारोपण गरिसकेपछि तपाईँको साउन, भदौ, असोजसम्म हामीले गोडमेल गर्छौँ, सिँचाइ गर्छौँ र केही बिरुवाहरू मरेपछि त्यति बिचमा हामीले मरेको ठाउँमा नयाँ बिरुवाहरू रोप्नुपर्छ र रोपेका बिरुवाहरू सबै बिरुवाहरूलाई हामीले जोगाउनमा लाग्नुपर्छ। यिनी सबै कुराहरू गरेनौँ भने पनि
हामीसित छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम उपभोक्तालाई, वनकर्मी, वन संरक्षण क्षेत्रमा खटिएका मित्रहरूलाई समेत लक्षित गरी यहाँको भनाइ केही रहन्छ?
अब यो वृक्षारोपणको समय हो। वन बनाउने दुईटा तरिका हो। एउटा वनमा प्राकृतिक पुनरुत्पादनको संरक्षण व्यवस्थापन गरेर हामीले वन बनाउँछौँ र अर्को तरिका यो असाढको बेलामा खाली ठाउँमा जहाँ प्राकृतिक रूपमा आफै बिरुवाहरू आउँदैनन्, पुनरुत्पादन हुँदैन, त्यस्तो क्षेत्रमा वन बनाउनको लागि वृक्षारोपण गर्नु नै एकमात्र विकल्प हो र त्यो वृक्षारोपण गर्ने यो उपयुक्त समय हो। वन कार्यालयबाट वृक्षारोपणको लागि निःशुल्क बिरुवाहरू उपलब्ध हुन्छ। त्यस्ता क्षेत्रहरूमा वृक्षारोपण गर्न इच्छुक समुदायले वन कार्यालयमा सम्पर्क गर्ने र यहाँबाट निःशुल्क बिरुवा लैजाने, प्राविधिक सहयोग लिएर त्यस्ता सामुदायिक वनभोक्ता समूहहरू, त्यस्ता समुदायहरूलाई म वृक्षारोपणको लागि यहाँबाट आह्वान गर्छु। र त्यो बाहेक वन क्षेत्रभन्दा बाहिर हाम्रो निजी जग्गामा पनि हामीले हाम्रो दैनिक जीविकोपार्जनमा वृक्षारोपण अलिकति बिरुवाहरू चाहिन सक्छ। हाम्रो बाख्रालाई, भैँसीलाई अलिकति डाले घाँस चाहिन सक्छ, अलिकति काठ प्रजातिहरू दाउराको लागि पनि हामीले बारी काल्नामा पनि बिरुवा लगाएर निजी वन बनाउने, त्यसमा तपाईँको अलिकति केही फलफुलका बिरुवाहरू लगाएर कृषि वन बनाउने, यो अभ्यास हाम्रो परम्परागत रूपमा हाम्रो बाबुबाजे, हाम्रो पुर्खादेखि नै चलिआएको अभ्यास हो। यसको लागि पनि आफ्नो निजी वनको लागि वृक्षारोपण गर्न समस्त सबैलाई निःशुल्क बिरुवा हामीले दिन्छौँ। म सबैलाई अनुरोध गर्दछु। हस् त, धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना वन क्षेत्रका गतिविधि र वृक्षारोपण सम्बन्धीको महत्त्वपूर्ण जानकारी गराइदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidapatra.com लगन गरी विश्वको जोसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।